आदरणीय जनसमुदायहरूमा मेरो नमस्कार। म साझा पार्टीको केन्द्रीय सदस्यको हैसियतले दुई शब्द यहाँहरू समक्ष राख्दैछु। खास गरी हाम्रो देशको अवस्था कतातिर जाँदैछ त? हाम्रो यो सिराहा जिल्लामा विगतको विभिन्न कालखण्डमा हाम्रो देशको प्रधानमन्त्री भएका समेत हाम्रो प्रचण्डज्यूले एउटा कस्तो भने यस्तो छाडापन गरिदिएछ, हाम्रो जिल्लामा गलतहरूको साँठगाँठ गरेर गलतहरूको बडप्पन गरेर हाम्रो जिल्ला बर्बाद गरिदिएछ। भर्खरै हाम्रो लीलानाथ श्रेष्ठज्यू जुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बन्नुभयो, उहाँ नयाँ नियुक्ति हुनुभएकोमा मैले उहाँ आफ्नो फेसबुकबाट पनि बधाई दिएको हो। पक्कै यो कम्युनिस्टको नीति अनुसार या देशको नीति निर्देशन अनुसार हाम्रो बिग्रेको भत्केको यो समाजलाई सुधार्न पक्कै राम्रो काम गर्नुहुन्छ भनेर मैले फेसबुकमा बधाई दिएको थिएँ। तर जुन किसिमले हिजो मात्रै अर्लामा गाउँपालिकाको बरहमपुरीमा जुन कार्यक्रम स्वागत कार्यक्रम गर्नुभयो, त्यो स्वागत कार्यक्रम कस्तो भने हाम्रो मधेसमा जुन आर्केस्ट्रा हुँदैन, भर्खरको युवा केटाहरूले गर्छ, हो त्यस्तो कार्यक्रम गर्नुभयो। यो यसमा मैले गम्भीरताको रूपमा लिएको छु। योभन्दा अगाडि हाम्रो आन्दोलन हुँदाखेरि यही एसपी साहबले भन्नुभयो मलाई 25 जना भन्दा बढी कार्यक्रममा सहभागी हुनु हुँदैन। र आज म यो हिजो हेर्दाखेरि म अचम्म परेँ, जबकि यही 30 गते हाम्रो प्रधानमन्त्री कार्यालयको चलन यति यति, गृह मन्त्रालयको चलन यति यति अनुसार कुनै मठ मन्दिरमा भिड गर्नु हुँदैन, कुनै किसिमको बलि प्रथा दिनु हुँदैन, जुन हाम्रो संस्कृतिसँग जुडेको महान चाडपर्व यो दुर्गाको जुन आराधना हामी गर्छौँ त्यस्तोलाई पनि अङ्कुश लगायो र वास्तवमा विश्व महामारीलाई मध्यनजर राखेर हामीले यसलाई पालना पनि गरेको हो। तर हाम्रै प्रमुख जिल्ला अधिकारी प्रदिपराज कणेल एउटा प्रधानमन्त्री र गृह मन्त्रालयको निर्णय सार्वजनिक गरेर पनि त्यस निर्णयलाई लत्याएर हजारौँजनाको भिडबाट जुन मन्त्रीको स्वागत गरियो त्यो कतिको दुःखको कुरा हो। आदरणीय समुदायहरूमा म अनुरोध गर्न चाहन्छु, हाम्रो देशको हरेक निकायमा एउटा नियम कानुन र सिस्टम छ, त्यसमा हामी सबै चल्नुपर्छ। हामीले थोरै स्वार्थमा जुन यो समाजलाई अर्कोतिर डोर्याउन खोज्दैछौँ त्यसमा हामी अलि सोच्नुपर्छ। हाम्रो समाजमा चोरी डाका फटाहा गर्दाखेरि ठुला मन्त्रीहरू चाहिएको छ। तपाईँ गलत नगर्नुहोस् न, किन चाहियो मन्त्री? मन्त्रीको जुन हैसियत छ त्यो हैसियतमा बस्नलाई हामीले दबाब दिनुपर्छ। तपाईँको जागिर दिन्छ, नोकरी दिइदिन्छ, मलाई यो काम गरिदिन्छ। तपाईँ चुपचाप बसे पनि आखिर कतै नियुक्ति कतै दियो भने त्यो दरबन्दीभन्दा बाहिर दिँदैन, दरबन्दीभित्रै दिन्छ। यदि तपाईँ झोला नबोके भने लोकसेवाबाट कुनै न कुनै नेपालको नागरिक नै पाउँछ। फरक यति हो, तपाईँ मन्त्रीको आसेपासे मन्त्रीको झोला बोक्नुभयो, जे गल्ती गर्यो त्यसमा पनि ताली पड्काउनु भयो भनेपछि तपाईँलाई त नोकरी दियो। तर योग्यता भएका हाम्रो नेपालको नागरिक लोकसेवाबाट फेल हुन्छ। त्यतिखेर तपाईँ सोच्नुहोस्, यो समाजको चाहिँ एउटा मूल्याङ्कन नभएपछि यो समाज कतातिर जान्छ त्यो याद गर्नुहोस्। र जुन हाम्रो दुर्गा मन्दिरको एउटा हाम्रो सांस्कृतिक हो, हाम्रो जुन एउटा झिझिया एउटा जुन कार्यक्रम राख्छौँ त्यो दुर्गा मन्दिरको पूजा पाठ गर्दाखेरि गर्नुपर्ने हो। अब त्यो एउटा इमोसनल जुन युवाहरूले महिला केटीहरूलाई यो जुन दृष्टिकोणले हेर्न जान्छ त्यसलाई हामीले अलिकति परिवर्तन गरेर हेर्नुपर्छ कि वास्तवमा यो दुर्गा मन्दिरमा दुर्गा पूजाको लागि हुन्छ भनेर विभिन्न दुर्गा मन्दिरमा झिझियाको घटना हेर्नुहोस्, झगडा हुन्छ, लडाइँ भइहाल्छ, मारापिट हुन्छ। तर त्यो एउटा मन्त्री जस्तो व्यक्ति देशलाई सुधार्ने एउटा प्रतिबद्धता उहाँको काँधमा आएको छ, तर उहाँले चाहिँ हाम्रो चेलीबेटीलाई गलत प्रक्रियाबाट दुरुपयोग गरेकोलाई घोर भर्सना गर्दछु म। वास्तवमा उहाँ कम्युनिस्टका नेता हुन्। यदि साँच्चै नै कम्युनिस्टको नेता हो र साँच्चै नै यो देशको मन्त्री हो भनेपछि उहाँ जनवादी गीतबाट उहाँलाई स्वागत गरिदिएको भएमा ताली पड्काउँथे, या हाम्रो नेपालको राष्ट्रगानबाट उहाँलाई स्वागत गरेको भए हामीले आज यसरी आलोचना गर्ने थिएनौँ। तर म यति याद गर्छु, म यो पनि बुझ्छु कि हाम्रो उच्च ओहदाका व्यक्तिहरूले गलतलाई, चोर फटा डाका गुन्डाहरूलाई कानुनको दायरामा आइसकेकोलाई एउटा लोभमा जुन किसिमले एउटा उहाँलाई छोडिदिन्छ र पछि गएर यो सिडियो रियल हिरो भनेर सामाजिक सञ्जालमा आउँछ। म यति भन्छु, यो प्रमुख जिल्ला अधिकारी प्रदिपराज कणेलज्यूलाई, तपाईँ मन्त्रीको जुत्ता नचाट्नुहोस्, साँच्चै हो भने जनताको कर खानुभएको छ, जनताको हकमा निर्णय गर्नुहोस्। भर्खरै मिर्चियामा भएको घटना जुन तपाईँको नेतृत्वमा चाहिँ आन्दोलन डिस्पोज भएको छ, अदालतले निर्णय गरिसकेकोलाई मैले बदर गरेँ भनेर लोकप्रियता कमाउनु भयो, तपाईँले कहिले बदर गर्न सक्नुहुन्न। झुठा आश्वासन दिएर भूमाफियाको संरक्षण गर्नुभयो। 77 जिल्लामा कुनै जिल्लामा गयो भने साझा पार्टी तपाईँले छोड्दैन। अरू पार्टी चाहिँ स्वार्थमा छ, काङ्ग्रेस तपाईँको अघि पछि हिँड्छ, कम्युनिस्ट हिँड्छ, समाजवादी पार्टी हिँड्छ, तर साझा पार्टी यस्तो इमान्दारिताबाट प्रस्तुत भएको छ, तपाईँ एउटा जिल्लाको सदस्यलाई पनि किन्न सक्नुहुन्न। तपाईँको गुणगान गाउने जम्मै फटा हुन्। तपाईँ रियल हिरो होइन, तपाईँ रियल गुन्डा भन्दा पनि केही फरक पर्दैन। साँच्चै हो भने पनि यस्तो भिडलाई कन्ट्रोल नगर्ने, कस्तो निर्देशन तपाईँ गर्ने, आफ्नो मन्त्रालयको निर्देशन पालना नगर्ने। तपाईँले कानुनको कटघरामा एक दिन उभिनुपर्छ। तपाईँको लीलाले पनि बचाउन सक्दैन र प्रचण्डले पनि बचाउन सक्दैन, जनताबाट कसैले बाँच्न सक्दैन। यो मेरो प्रतिबद्धता हो। त्यसकारण अझै केही भएको छैन, राम्रो काम गरेर देखाउनुहोस्। आज मैले विरोध गरेछु, भोलि तपाईँको माला लिएर मैले स्वागत गर्छु। हाम्रो प्रमुख जिल्ला अधिकारी वास्तवमा रियल हिरो हो र यसरी सस्तोमा लोकप्रियता नकमाउनुहोस्, अझै सचेत हुनुहोस्। यही भन्दै म आफ्नो दुई शब्द यहीँ।